हेलो साथीहरू नमस्कार। यो स्ट्यान्ड फ्यान हो। यो स्ट्यान्ड फ्यानलाई हामीले अन गर्दा अन भइरहेको छैन। म हजुरहरूलाई यसको मेन लिडलाई चाहिँ लाइनमा हालेर देखाउन गइरहेको छु। मैले यसको मेन लिडलाई यो लाइनमा हालेँ र यसको मैले यहाँ स्विचहरू छन्, यो स्विचलाई मैले अन गर्दैछु। ल हेर्नुहोस्, यसलाई मैले अन गरेँ र हाम्रो फ्यान चलिरहेको छैन। यो चाहिँ हाम्रो फ्यान चलिरहेको छैन भने हाम्रो यो स्ट्यान्ड फ्यान होस् या चाहिँ हाम्रो टेबल फ्यान होस्, जसमा यस्तो चाहिँ एउटा टाइमर स्विच लागेको हुन्छ। यो टाइमर स्विच लागेको फ्यान छ भनेपछि यसलाई हामीले अन गर्दा पनि अन भइरहेको छैन भने त्यसभित्र चाहिँ हाम्रो यस्तो एउटा टाइमर स्विच लागेको हुन्छ। यो टाइमर स्विच चाहिँ यस्तो अहिले चाहिँ हाम्रो जुन यो दुईटा पत्तीहरू देखिरहेको छ, यो चाहिँ अफ अवस्थामा भयो भने यस्तो हुन्छ। र यसको लागि हामीले यो हेर्नुहोस्, जस्तै यसको यो अहिले स्विच चाहिँ अफ अवस्थामा छ। अफ अवस्थामा भयो भने यो चाहिँ हाम्रो यो दुईटा जुन पत्तीहरू देखाइरहेको छु, यो चाहिँ हाम्रो एक आपसमा टच भएको हुँदैन र यो टच नभएमा यो मोटरको कनेक्सन चाहिँ हाम्रो स्विच गर्दैन। र यसलाई हामीले यस्तो यो यतापट्टि घुमाएमा यो अन पोजिसनमा लगेपछि यो चाहिँ हाम्रो एक आपसमा पत्ती टच हुन्छ। म हजुरहरूलाई यसलाई अन गरेर देखाउँछु। जस्तै मैले यसलाई अन गरेँ, ल हेर्नुहोस्, यो यसरी पत्ती टच भयो। यो चाहिँ हामीले यसरी पत्तीलाई यसो टच गर्यो भनेपछि यसको हाम्रो यो गरारीहरू पनि चलिरहेको छ। यो चाहिँ हामीले टाइमिङ सेट गरेर यसलाई अन गरेपछि यो चाहिँ अन हुन्छ। र यो चाहिँ पछि यसको चल्दा चल्दै यसको चाहिँ हाम्रो लक चाहिँ हटेपछि यो फेरि अफ भइहाल्छ। यसको लागि हामीले यसलाई यहाँबाट यसरी घुमाएर चाहिँ यसरी चाबी भरे जस्तो गर्नुपर्छ। ल हेर्नुहोस्, यो अन भयो र यो स्विच अन भइसक्यो र यो गरारीहरू चलिरहेको छ। यस्तै गरी यसको फङ्सन हुन्छ, म हजुरहरूलाई देखाउँदैछु। र अहिले चाहिँ यसको स्विचलाई मैले यो थिचेँ, चलिरहेको छैन। र यसपछि मैले यो सबै बटनहरूलाई एक एक गरेर थिच्दा पनि चलिरहेको छैन। ल हेर्नुहोस्, अब चाहिँ म यसको यो जुन टाइमर स्विच छ यसलाई चाहिँ म घुमाएर अन गरेपछि बल्ल चाहिँ यो यसरी चल्नेछ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अहिले चाहिँ फ्यान चाहिँ चल्यो। यसरी चाहिँ हाम्रो यो टाइमर स्विचको फङ्सन हुन्छ र यो यसरी चाहिँ चल्ने हुन्छ। ल हेर्नुहोस्, अहिले चाहिँ यो चलिसक्यो। जसमा चाहिँ यस्तो टाइमर स्विच लागेको हुन्छ त्यसलाई चाहिँ हामीले यसरी घुमाएर यसलाई चाबी दिएर टाइट गरेपछि यो चाहिँ हाम्रो फ्यान चाहिँ चल्छ र हाम्रो फ्यान चाहिँ राम्रै हुन्छ। र यो टाइमर स्विचलाई नघुमाएर मात्र हाम्रो फ्यान बन्द भएको हुन्छ। यसरी चाहिँ हामीले यसलाई टाइमर स्विचलाई अन गरेर फ्यान चलाउन सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।